चाहिँ आज काठमाडौँ जाँदैछौँ बुढाबुढी एक हप्ताको लागि, ट्रेनिङ छ अरे, त्यही कारणले गर्दाखेरि। अब बाँकी भिडियो चाहिँ बाटोमा गर्दै गरौँला।
बाई।
ले हेर, हेर। हाई गरिदिनु। मम्मी, तपाईँलाई चाहिँ कस्तो लाग्दैछ त? अब हामी एक हप्ता जाँदैछौँ।
किन बोलाइरहेको मलाई झन् कराएपछि। लामो किन लामो बाटो जानु त? झन्डै झऱ्यो। अगाडि हेर नि तिमी, मलाई नदेऊ। त्यो सानो बाटो छ। कति सानो बाटो। बुढो जिस्किएर होइन ल। अलि अगाडि गर्नु, म यो पनि बाँध्छु कि होइन। झन्डै चुकिसक्यो। उता अगाडि रोक ल एकछिन, म सबै सफा हाल्छु कि। क्या हो? कसरी बाँध्छ? ल। भयो। लो। तिमीलाई किन यताबाट लगेर कति हो त्यहाँसम्म? त्यो मान्छेले लङ अनि किन लङ बाटो जाने हामी? एक सय कति मिटर होइन यो बाटो? बिस्तारै बिस्तारै।
मम्मी आउनुभएको भए पनि सुमोमा आउने हो। तिमीहरू होइन, दुईजना गइसक्यो नि भाइ, एकजना स्कुटरमा आयो। होइन, मलाई गाह्रो हुँदैछ। म बुढो मान्छेहरूलाई हुँदैन कि स्कुटरमा सर्टकट पो त। म त अलि उ नै छु नि त, मलाई त जति उ भए पनि
एकदम मम्मी भन्दा पनि बुढी भइसक्यो तिमीले।
हो। ब्रेक लगाएर मुन्तिर गयो भने गयो। किन यस्तो ठाउँमा बनायो कि ऐलानी जग्गा?
नम्बर नै हो नि।
अनि किन त्यस्तो ठाउँमा त हो?
बनाइरहेको पुलहरू त मेरो माथि एउटा
बिस्तारै के बुढो बिस्तारै।
कस्तो डोलाएर जाने हो, डोलाएर हिँड्ने हो।
होइन, म मन्तिर चिप्ल्यो भने पनि तिमीले थाहा पाउँदैन हो, तिमीलाई फोटोकै पढ्या।
यो चाहिँ हाम्रो मकवानपुरको चिसापानी गढी हो।
गाडी पोलै ढाल्दैछ। बनाएको ब्रेक। अनि किन गर्नु जान मलाई? तिमीलाई थाहा हो नि त मेरो बारेमा। ए जान्न नि यो त कता खाने? अनि खानु पर्दैन, ग्यास्ट्रिक गइहाल्छ नि पेट। अँ, मलाई त हुँदैन। अँ, ढेँडो खाने, ढेँडो कहाँ पाउँदैन त्यो माथि पल्टाउनु। कालोमा माथि ब्रेक हाल्दैन, अनि आउँछ अनि होइन।
हुन्छ। यो चाहिँ हाम्रो कुलेखानीको ड्याम हो। यो चाहिँ नेपालको सबैभन्दा ठुलो ड्याम मध्येमा पर्दछ यो पनि। र यो खोलामा कस्तो कस्तो लाग्दैछ?
मलाई चाहिँ कता पूर्वे झ्याप्ले ठाउँमा कता कता जङ्गल पहाड वन पाखा भिरालो गनौरोमा
म यो हालिदिन्छु। बाटोको सफर कस्तो लाग्यो त?
बाटोको सफर आइया आथा भयो। सफर अफ बाटो कस्तो रह्यो त?
बाटोको सफर त त्यस्तै हो। कुलेखानीसम्मको बाटो चाहिँ अलिक राम्रो छ, तर कुलेखानी क्रस भइसकेपछि चाहिँ
ल भयो त। आज हामी माछापुच्छ्रेको बाटो जाँदैछौँ।
माछा तीर्थ
ए माछा तीर्थ रे, पुच्छ्रे भने गल्ती भएछ, तीर्थ परेछ।
भन नि त, यताको बाटो यता बाटो राम्रो छ कि
हामी हामी माता तीर्थको बाटो जाँदैछौँ।
हामी माथि बाटो जाँदैछौँ।
बाटो एकदमै राम्रो छ, पानी नपरुन्जेल।
अब कताबाट हो? मान्छे छैन
तपाईँले त्यहाँ तिनवटा जक्सन देख्नुहुन्छ, सिधै आउनु होला, नझुकिनु होला है। हेर्नुहोस् यहाँ काउली रोपिरहनु भएको छ, झारसार उखाल्दै हुनुहुन्छ दिदी। म भिडियो पनि गर्दैछु, यदि भिडियो अन नभएमा माफै गर्नुहोला। यो चाहिँ वडा 5 गाउँपालिका इन्द्र सरोवर भन्ने हो, इन्द्र सरोवर हो। इन्द्र सरोवर बाटो इन्द्र
कस्तो बाटो
उताको बाटो है,
बाटो बनाउँदै
यो डोजर भन्छ यसलाई, ए भ्याकु भन्छ डोजर। यहाँ चाहिँ धान काट्दै हुनुहुन्छ। यो चाहिँ मलाई चितलाङ आएको जस्तो अनुभूति हुँदैछ। हावा पनि चिसो आउँदैछ, दर्शकहरूले त्यो पनि चिसो पत्ता लगाउनु भयो होला। हजुर, अर्को डोजर आयो रे हाम्रो चालकज्यूले। आइयामा के बनाउने ल बस न। यहाँ चाहिँ बाटो बन्दैछ हेर्नु होइन, चिसो छ यतातिर चाहिँ। यहाँबाट चाहिँ अब कलङ्कीतिर निस्किन्छ भन्ने हामीले थाहा पायौँ होइन। बाटो पहिलोचोटि आएका हौँ, म लगायत मेरो ड्राइभरजी पनि पहिलोचोटि आउनुभएको हो यहाँ। तिमीलाई निन्द्रा लाग्दैन भनेर त्यो बाटो त ठिक रहेछ नि त बुढो, के बाटो ठिक छ ठिक छ भनेर तिमीले हेर त यहाँ। आमामामा यो बाटो पानी पऱ्यो त बिजोग हुन्छ त। म बुवालाई पठाइदिएको थिएँ त खट्टु। के गरे फाल्यो केटा मिठो रहेछ, नुनिलो भयो। जाउँ न।
गाह्रो बाइकहरूलाई चाहिँ ठिक छ, बाटो बनाउँदै रहेछ। त्यो रडले लाग्ला है खुट्टामा अलि छेउमा, माथिबाट देख्दा मात्रै हो सम्म होइन। बुवाको गएर माम खानुपर्छ जस्तो छ होटलमा है। हो, म त खान्छु।
तिमीलाई बाटो थाहा थिएन र? अब एक दुई वर्षपछि आयो भने चाहिँ ठिक होला होइन? अहिले त काम छैन यो बाटो, मलाई ठिक लागेन। कस्तो त्यो खासै बना त होइन हिँड्ने। स्कुटर भएर हो कि गाह्रो भएको?
ग्राभल रे।
माता तीर्थ
यही ठाउँलाई चाहिँ माता तीर्थ भन्दो रहेछन् होइन।
अलिक ठुलो छ भन न सुन्दर। मत्स्य गाउँ कलङ्की त्यो सिधा देखाएको सिधै।
ल सिधा हामी चाहिँ सिधा जान्छौँ यहाँबाट।
हामी काठमाडौँ पुगिसकेपछि फ्रेस भएर घुम्न निस्क्यौँ।
चढ्दै चढेन त्यो।
पहिलाभन्दा अहिले सुन्दरा र रत्नपार्कको एरिया धेरै खाली देखेँ। त्यो एरियामा धेरै भिडभाडहरू कम भइसकेको रहेछ।
काठमाडौँबाट
बायाँ बायाँबाट स्वाट लग्यो होला।
भइसक्यो होइन नि, त्यस्तो बिस्तारै पनि जानुपर्छ।
कस्तो राम्रो बनायो है।
खै हामी यहीँबाट आएको बाबा।
फाइनली हामी काठमाडौँ पुगिसकेपछि सुन्दरा जाने भनेर हामी निस्क्यौँ। जे होस्, काठमाडौँको बनावट र सरसफाइमा पहिलाको भन्दा धेरै नै राम्रो सुधार आएको रहेछ। तपाईँलाई म यही ठाउँलाई बेलुका पनि भिडियो गरेर देखाउने छु। बेलुका झनै राम्रो दृश्य तपाईँले देख्न सक्नुहुनेछ।
अहिले काठमाडौँको सुन्दरा रत्नपार्कको एरियामा चाहिँ भिडभाड पहिलाको भन्दा धेरै कम भएको रहेछ।